सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला जाडोको मौसम सुरु भइसकेको छ। जाडोको मौसममा हामीलाई विभिन्न किसिमको स्वास्थ्य समस्याले सताउने कार्य गर्छ। प्रायःजसो मान्छेहरूलाई बीपी सम्बन्धी समस्या हुने गर्छ, यानि कि बीपी बढ्ने गर्छ, कोलेस्ट्रोलको मात्रा पनि बढ्ने गर्छ, कसै कसैले सुगरको मात्रा पनि अत्यधिक हुने गर्छ। यसको अलावा पटक पटक रुगा लाग्ने, पटक पटक खोकी लाग्ने अनि दमको समस्या हुने, सबै स्नायु प्रणालीहरू कमजोर हुने गर्छन् र साथसाथै हाम्रो रोग प्रतिरोधक क्षमता पनि एकदमै कमजोर हुने गर्छ। त्यसकारण यस्ता किसिमका समस्या उत्पन्न हुन नपाओस्, यसको लागि हामी केही कार्यहरू गर्नुपर्छ। जाडोको मौसममा के के गर्ने त, के कस्ता क्रियाकलापहरू गर्दाखेरि यी समस्याहरू उत्पन्न हुन पाउँदैन, साथै जाडोको मौसममा कस्तो किसिमको खानपिन गर्नुपर्छ, कस्तो किसिमको फ्रुटको सेवन गर्नुपर्छ, कस्तो किसिमको अन्य खानेकुराहरू खानुपर्छ, एक अर्थमा भन्ने भने के के खानुपर्छ यसको बारेमा र साथै जाडोको मौसममा के के खानु हुँदैन यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र मलाई केही सहयोग गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। जाडोको मौसममा अघि भनेका स्वास्थ्य समस्याबाट बच्नका लागि सबभन्दा पहिले बिहान उठ्नुहोला, एक गिलास मनतातो पानीको सेवन गर्नुहोला। त्यस पछाडि फ्रेस हुन जानुहोला। फ्रेस भएर आइसके पछाडि आफ्नै कोठामा आफ्नो शरीरलाई अलिकता तताउनुहोला, यानि कि उफ्रिनुहोला, अलिकता यताउता चल्नुहोला, शरीरको ज्यानलाई चाहिँ तन्काउनुहोला। यसले शरीरभित्र एउटा गर्मी पैदा गर्छ। त्यस पछाडि बाहिरको वातावरण, यानि कि घरभन्दा बाहिरको वातावरण यदि अनुकूल छ, त्यति चिसो छैन, त्यति हुस्सो छैन भने बाहिर निस्किनुहोला। कम्तीमा 25-30 मिनटसम्म पैदल हिँड्ने गर्नुहोला। र पैदल हिँड्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, गर्मीको मौसममा हिँड्दा जति स्पिडमा हिँडिराख्नुहुन्थ्यो त्योभन्दा कम स्पिडमा जाडोको मौसममा हिँड्ने गर्नुहोला। यसरी 25-30 मिनटसम्म दैनिक रूपमा अनिवार्य हिँड्ने गर्नुहोला। यसले जाडोको अवधिभरि तपाईहरुलाई स्वस्थ राख्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। तर हिँड्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ, हिँड्न मिल्दैन भने त्यो अवस्थामा आफ्नो डाक्टरको सल्लाह लिनुहोला। आफ्नो डाक्टरको सल्लाह लिँदा उहाँले तपाईँलाई कति हिँड्न मिल्छ, हिँड्न मिल्छ कि मिल्दैन भनेअनुसार मात्र हिँड्ने गर्नुहोला। तर यदि तपाईँले कुनै पनि किसिमको रोग व्याधि छैन, तपाईँ फिट हुनुहुन्छ भने मैले भनेअनुसार बिहान उठेर 25-30 मिनट अनिवार्य हिँड्ने गर्नुहोला। यो त भयो पहिलो काम। दोस्रो काम, घरमा आइसके पछाडि 1 इन्चको काँचो बेसारको टुक्रा लिनुहोला। त्यसलाई राम्रोसँग सफा गरेर एउटा कचौरामा राख्नुहोला। त्यस पछाडि आधा इन्चीको अदुवाको टुक्रा लिनुहोला, त्यसको बाहिरको बोक्रालाई फाल्नुहोला, त्यसलाई पनि सफा गरेर त्यही कटोराभित्र राखिदिनुहोला। त्यस पछाडि एक दाना काँचो लसुन लिनुहोला र काँचो लसुनको बाहिरको बोक्रालाई फालेर सफा गरेर धोएर त्यसलाई पनि त्यही कचौराभित्र राखिदिनुहोला। अब यो तिनटै जडीबुटीलाई खलभित्र राखेर मजाले कुट्नुहोला। कुटिसके पछाडि 1.5 कप पानीमा राखेर यसलाई 5 देखि लिएर 7 मिनटसम्म उमाल्नुहोला। उमालिसके पछाडि यसलाई फिल्टर गर्नुहोला, एउटा कपमा राख्नुहोला। नियमित बिहानको समयमा एकपटक यसको सेवन गर्नुहोला। यो जुन तीनवटा जडीबुटी छ यसमा प्रशस्त मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। यानि कि एन्टी इन्फ्लामेटरी गुण भनेको त्यस्तो गुण हो जसले शरीरभित्र कहीँ कतै यदि सुजन छ, इन्फ्लामेसन छ भने त्यसलाई सन्चो बनाउन, त्यसलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ। दोस्रो, यसमा एन्टिब्याक्टेरियल गुण प्रचुर मात्रामा रहेको हुन्छ जसले हाम्रो शरीरलाई विभिन्न किसिमको इन्फेक्सन यानि कि संक्रमणको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। तेस्रो, यसमा पावरफुल एन्टिअक्सिडेन्टहरू रहेका हुन्छन् जसले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बलियो बनाउन, शरीरका सम्पूर्ण कोषहरूलाई स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा यो जुन तीनवटा जडीबुटी छ यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ, हाम्रो कोलेस्ट्रोललाई कम गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यस पछाडि हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउँछ, हाम्रो रगतका नलीहरूलाई लचिलो बनाउन हामीलाई मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हामीलाई थप स्वास्थ्य समस्या उत्पन्न हुन पाउँदैन। यसले हामीलाई रुघा र खोकीको जोखिमबाट बचाउन पनि निरन्तर रूपमा हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण साथीहरू, नियमित रूपमा यो ड्रिङ्क्सलाई एक कप निर्माण गर्नुहोला र बिहानको समयमा सेवन गर्नुहोला। हामी कुराकानी गर्छौँ कि कस्तो किसिमको फ्रुट जाडोको मौसममा अनिवार्य सेवन गर्नुपर्छ। साथीहरू, हुन त यो जुन चारवटा फ्रुट्सको नाम मैले लिन्छु यो हरेक मौसमको लागि अत्यन्त लाभकारी छन्, तर जाडोको मौसमको लागि यसलाई सबैभन्दा बढी फाइदाजनक मानिएको छ। यसमा सबैभन्दा एक नम्बरमा आउँछ अमलाको सेवन। साथीहरू, पाउँदासम्म जाडोको मौसममा नियमित यदि एउटा अमलाको सेवन गरिदिनु भयो भने यसले तपाईँको शरीरलाई कम्प्लिट रूपमा स्वस्थ राख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा छ सुन्तलाको सेवन। जाडोको मौसमको लागि सुन्तलालाई पनि अत्यधिक लाभदायक मानिन्छ। तेस्रो नम्बरमा रहेको छ अम्बाको सेवन। जाडोको मौसममा धेरैजसो मान्छेहरूले अम्बाको सेवन गर्नुहुन्न, चिसो हुन्छ र यसले रुगाखोकी बढाउँछ भन्ने डरले यसको चाहिँ सेवन गर्नुहुन्न, तर जाडोको मौसमको लागि अम्बालाई अत्यन्त लाभदायक मानिएको छ। चौथो नम्बरमा रहेको छ अनारको सेवन। साथीहरू, जाडोको मौसममा यदि नियमित अनारको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरलाई कम्प्लिट रूपमा स्वस्थ राख्न धेरै हदसम्म मद्दत पुर्याउँछ। अब यसमा समयको कुरालाई ख्याल गर्नुहोला। यो चारवटा फ्रुट मध्ये बिहानको समयमा यदि तपाईँ सेवन गर्न चाहनुहुन्छ भने या त अमला या सुन्तला या अम्बा, यो तीनवटा मध्ये जुन तपाईँको घरमा उपलब्ध छ यसलाई बिहानको समयमा मात्र सेवन गर्ने। साँझको समयमा यानि कि राति हुनुभन्दा पहिला 4-5 बजेको टाइममा तपाईँ दैनिक एउटा अनारको सेवन गर्नुहोला। अनारलाई जहिले पनि साँझको बेला सेवन गर्नुहोला। यसले हाम्रो रगत नलीलाई चौडा बनाउन मद्दत पुर्याउँछ। यसमा पावरफुल एन्टिअक्सिडेन्ट हुन्छ जसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। साथीहरू, ड्राई फ्रुट्सको कुरा गर्ने हो भने जाडोको मौसमको लागि मुख्य चारवटा ड्राई फ्रुट्सलाई अत्यन्त लाभकारी मानिएको छ। पहिलो नम्बरमा साथीहरू, जाडोको मौसममा निश्चित मात्रामा नियमित रूपमा अन्जिरको सेवन गर्न सकिन्छ। अन्जिरलाई जाडोको मौसमको लागि अत्यन्त लाभकारी मानिएको छ। दोस्रो, यदि ओखर उपलब्ध हुन्छ भने जाडोको मौसमको लागि ओखरलाई अत्यन्त लाभदायक मानिन्छ। यसमा ओमेगा 3 फ्याटी एसिड लगायत हेल्दी फ्याट प्रशस्त मात्रामा रहेको हुन्छ, जसले जाडोको मौसममा हाम्रो शरीरलाई स्वस्थ राख्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। तेस्रो नम्बरमा रहेको छ बादामको सेवन। साथीहरू, जाडोको मौसममा हामी बादाम यदि निश्चित मात्रामा सेवन गर्यौँ भने यसले हाम्रो शरीरलाई स्वस्थ राख्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। चौथो नम्बरमा रहेको छ काजुको सेवन। यदि निश्चित मात्रामा हामी काजुको सेवन जाडोको मौसममा गर्ने हो भने यसले पनि हाम्रो शरीरलाई कम्प्लिट रूपमा निरोगी र स्वस्थ राख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो जुन चारवटा ड्राई फ्रुट्स छ यसमध्ये जुन तपाईँको घरमा उपलब्ध छ यसको चाहिँ निश्चित मात्रा नियमित रूपमा अनिवार्य सेवन गर्नुहोला। यसले जाडोको मौसमबाट तपाईँको शरीरलाई कम्प्लिट रूपमा सुरक्षित राख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, जाडोको मौसमको लागि च्यवनप्राशलाई अत्यधिक लाभकारी मानिएको छ। त्यसकारण यदि जाडोको मौसममा नियमित एक चम्चा दैनिक च्यवनप्राशको सेवन गरिदिनु भयो भने यसले तपाईँको शरीरलाई एकदमै फिट, एकदमै स्वस्थ राख्न मद्दत पुर्याउँछ। शरीरभित्रको बल र वीर्य दुईटै बढाउन यसले अत्यधिक मात्रामा हामीले मद्दत पुर्याउँछ। हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण उपलब्ध यदि हुन्छ भने जाडोको मौसममा च्यवनप्राशको सेवन अनिवार्य गर्नुहोला। यसको अलावा साथीहरू, यदि तपाईँहरू मांसाहारी हुनुहुन्छ भने मांसाहारी मान्छेको लागि जाडोको मौसममा माछालाई एकदमै लाभदायक मानिएको छ। पाउँदासम्म माछाको सेवन गर्नुहोला र बीचबीचमा अथवा एक दिन अल्टरनेट गरेर एउटा चाहिँ अन्डाको सेवन नियमित रूपमा गर्न सक्नुहुन्छ। यसले जाडोको मौसममा तपाईँको शरीरलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, यतिवटा खानेकुराहरू नियमित रूपमा आफ्नो खानामा सामेल गरिदिनु भयो भने यसले जाडोको मौसममा कम्प्लिट रूपमा स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। अब हामी यहाँ कुराकानी गर्नेछौँ कस्तो किसिमको खानेकुरा खानु हुँदैन, यानि कि के के बार्नुपर्छ त। सबैभन्दा एक नम्बरमा यदि रक्सीको सेवन गर्नुहुन्छ, चुरोटको सेवन गर्नुहुन्छ भने जाडोको मौसममा यसको सेवनलाई बन्द गरिदिनु होला। यसले हाम्रो शरीरमा विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न गर्ने कार्य गर्छ। यसको अलावा साथीहरू, यदि मैदाबाट बनेको परिकार नियमित रूपमा सेवन गरिरहनु भएको छ भने त्यसको सेवनलाई पनि बन्द गर्नुहोला। जस्तै हामी जाडोको मौसम होस् अथवा अन्य कुनै मौसम होस्, सबैभन्दा हेल्दी मानेर ब्रेडलाई नियमित रूपमा हामी सेवन गरेका हुन्छौँ, तर ब्रेड हाम्रो स्वास्थ्यको लागि लाभदायक मानिँदैन। त्यसकारण ब्रेडको सेवनलाई बन्द गर्नुहोला, रसको सेवनलाई बन्द गर्नुहोला। यसको अलावा मैदाबाट बनेका जस्तै पिज्जाहरू भयो, बर्गरहरू भयो, खास गरेर पसलमा जुन मैदाबाट फ्राई गरेका आइटमहरू हुन्छन् जस्तै भटुराहरू भयो, समोसाहरू भयो, त्यस्तै मैदाबाट बनेका अन्य विभिन्न किसिमका परिकारहरू जुन एकदमै फ्राई गरेर पसलमा राखिन्छ त्यसको सेवनबाट जोगिनुपर्छ। किनभने साथीहरू, मैदाबाट बनेका खानेकुराहरू अथवा तेलमा अत्यधिक फ्राई गरेका खानेकुराहरू खानुभयो भने यसमा सेचुरेटेड फ्याट अत्यधिक मात्रामा हुन्छ, जसले हाम्रो शरीरभित्र समस्या उत्पन्न गर्न सक्छ। यसको अलावा साथीहरू, रातो मासुको सेवनलाई जाडोको मौसममा एकदमै कम गर्नुहोला, सके बन्द गरिदिनु होला, किनभने यसमा पनि सेचुरेटेड फ्याट अत्यधिक मात्रामा हुन्छ, जसले हाम्रो शरीरभित्र स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। साथीहरू, यसरी यो सबै कुराको विचार गरिदिनु भयो भने यसले जाडोको मौसममा शरीरलाई कम्प्लिट रूपमा स्वस्थ र निरोगी राख्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, एउटा विशेष अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या छ र त्यसको औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यसको सेवनलाई आफ्नो चिकित्सकको सल्लाह नगरिकन बन्द नगर्नुहोला। नियमित रूपमा डाक्टरले भनेअनुसार त्यसको सेवन गरिराख्नुहोला। सकिन्छ भने बेला बेलामा आफ्नो ब्लड प्रेसर लगायतका अन्य चेकअपहरू गराइराख्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।